हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड ग कानुनसँग सम्बन्धित विषयभित्रको मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यबिधी संहिताका प्रमुख विशेषताहरूको बारेमा कुरा गर्नेछौँ। योभन्दा अघिल्लो सेसनमा हामीले कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, ऐन नियम विनियम गठन आदेश र राजपत्रको सामान्य परिचय, अदालतका तह संरचना र क्षेत्र अधिकार, हकदैया, हदम्याद, म्याद र तारिकको परिचय, लिखतमा पुर्याउनु पर्ने रितहरू, दर्ता दरपीठ, म्याद तामेली, जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र लगायतका विषयहरू र निशुल्क कानुनी सहायता भन्ने जुन टपिक छ, यी टपिकहरू हामीले कम्प्लिट गरिसकेका छौँ। साथै हामीले खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय पनि कुरा गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियो हेर्नुभएको छैन भने मैले च्यानलमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी ढिलो नगरी जाउँ हामी हाम्रो टपिकतर्फ। ओके, तपाईँलाई चाहिँ सायद मेरो स्क्रिन देखिएको हुनुपर्छ। यहाँनिर मैले चाहिँ सबैभन्दा पहिले आज हामी कुरा गर्छौँ मुलुकी देवानी संहिता र देवानी कार्यविधिको विशेषता भनेको छ। हामी यो जुन टपिक छ नि, यो टपिकभित्र छिर्नुभन्दा पहिले हामी हल्का छोटकरीमा चिनारी गरौँ के हो देवानी संहिता भनेको। देवानी संहिता भनेको तीनवटा पी हुन्छ, एउटा पर्सन, एउटा प्रपर्टी अनि एउटा पर्पोज। जुन यी तीन प्रकारका कानुनहरू छन् नि, यी तीन प्रकारका मुद्दाहरू हेर्ने जुन कानुन छ त्यसलाई चाहिँ हामी देवानी कानुन भनेर भन्छौँ। एउटा यो व्यक्तिगत घटनासँग सम्बन्धित हुन्छ, जस्तो कि विवाह भयो, जन्म भयो, या भनौँ सम्पत्तिहरू भयो, व्यक्तिगत जुन नातागोता हुन्छ हैन, सम्बन्ध विच्छेद हुन्छ, यस्ता प्रकारका कानुनहरू यसमा पर्छन्। अनि सम्पत्तिसँग सम्बन्धित विषयहरू हुन्छ। अनि पर्पोज भने कुनै उद्देश्यले कुनै काम गर्छ भने त्यस्तो प्रकारको जुन कानुन हुन्छ त्यस्ता प्रकारका कानुनलाई चाहिँ हामी मुलुकी देवानी संहिता भनेर चिन्छौँ हैन। र यो चाहिँ फौजदारी पाटा जुन हात हतियारसँग सम्बन्धित अपराधहरू हुन्छन् त्यो बाहेक, आपराधिक गतिविधि बाहेक अन्य सम्पूर्ण प्रकारका मुद्दा मामिला चाहिँ यो देवानी कानुनले हेर्ने गर्दछ। अनि अर्को छ मुलुकी देवानी कार्यबिधी संहिता 2074 भनेको छ। यसका विशेषता मतलब कार्यबिधी संहिता भनेको छ। यो मुलुकी देवानी संहिता भनेको त एउटा सारवान विषय हो। यसमा चाहिँ दण्ड सजायहरू तोकेको हुन्छ। यसले चाहिँ के गर्ने के नगर्ने, गर्दा कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ यसमा तोकेको हुन्छ भने देवानी कार्यबिधी संहिता भनेको छ। देवानी कार्यबिधी संहिता 2074 यो चाहिँ एक प्रकारको जुन कार्यबिधी संहिता छ यो चाहिँ एउटा कार्यबिधी कानुन हो। सारवान कानुनका पाटाहरूलाई फलोअप गर्नको लागि, त्यसको कार्यान्वयन गर्नको लागि हो, त्यस्ता प्रकारका कामहरू गर्नको लागि चाहिँ देवानी कार्यबिधी बनाएको हुन्छ। ओके, सो जाउँ अब हामी वास्तविक टपिकतर्फ र यसलाई चाहिँ विस्तृतमा बुझ्ने कोसिस गरौँ कि यो जुन छ यो मुलुकी देवानी संहिता छ यो चाहिँ आखिरमा के हो त भनेर हामी त्यहाँ बुझौँ है त। ओके, सो अब हामी मुलुकी देवानी संहिता भनेको के हो एकचोटि त्यो हेरौँ है, राम्रोसँग हेरौँ। सबैभन्दा पहिले यहाँ यो कानुन है, कानुन र न्यायकी देवी भनेको छ, यो दबी भएको छ, यो कानुन न्यायकी देवी भनेको छ। यहाँ चाहिँ एउटा फोटो मैले तपाईँहरूलाई राखिदिन्छु। सबैभन्दा पहिले तपाईँहरू यो फोटो हेर्नुहोस् त। यहाँ चाहिँ कानुन र न्यायकी देवी भनेर तपाईँले अदालतमा यस्तो प्रकारको मूर्तिहरू देख्नु भएको होला। पहिला हामीले यो बुझौँ कि यो देवीमा जुन यो न्यायकी देवी भनेर हामी यसलाई मान्छौँ, जुन यो फोटोलाई मान्छौँ, यसमा चाहिँ के के जनाउँछ त? सबैभन्दा पहिले चाहिँ हामी यो बुझौँ छोटकरीमा। यी हुन् कानुन र न्यायकी देवी। यसमा चाहिँ जुन आँखामा यो पट्टी बाँधेको भाग छ नि, यहाँ हेर्नुहोस् त, यो आँखामा पट्टी बाँधेको भाग छ, यसले चाहिँ निष्पक्षतालाई जनाउँछ। मतलब कानुन सबैको लागि बराबर हुन्छ, चाहे त्यो नेता होस्, चाहे त्यो जनता होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे जाति होस्, जुनसुकै आधारमा कानुन चाहिँ निष्पक्ष हुन्छ भनेको छ। कानुन सबैको लागि बराबर हुन्छ भनेर भनेको छ। अनि अर्को छ यहाँ तराजु छ हैन, हातमा तराजु समातेको देख्न सक्नुहुन्छ र यो हातमा तराजु समातेको जुन देखिन्छ यसले चाहिँ प्रतिस्पर्धी दाबीको नापजोक भनेको छ। प्रतिस्पर्धी या त पक्ष विपक्ष जुन दुईवटा छ त्यसको चाहिँ जुन हुन्छ त्यसलाई के भनौँ हामी, जुन कानुन हुन्छ, केस हुन्छ, त्यहाँभित्र केही प्रमाणहरू हुन्छन्, ती प्रमाणलाई नाफी जोखी गरिन्छ र नाफी जोखी गरेका आधारमा जसको तुला तल हुन्छ त्यसको त्यो चाहिँ विजय हुन्छ भनेर भन्या हुन्छ के। मतलब तराजुको अर्थ प्रतिस्पर्धी भन्ने जनाउँछ, आँखाको छोपाइले निष्पक्षता जनाउँछ। अनि अर्को छ यो तरवार, तरवार यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ, हातमा तरवार समातेको देख्न सक्नुहुन्छ। तरवार भनेको बाध्यकारी शक्ति हो, एउटा दण्ड, यसले न्याय गर्छ, निष्पक्ष रूपमा दण्ड दिन्छ के। यदि निष्पक्ष रूपमा हुन्छ हैन, र यदि कुनै कसैले अपराध गरेको छ भने चाहिँ त्यसलाई दण्ड दिइन्छ भनेर चाहिँ यो राखिएको हुन्छ, जुन तरवार छ यो राखिएको हुन्छ र यो बाध्यकारी शक्ति हो कि एउटा हैन, बाध्यकारी शक्ति हो। र धेरैजसो मूर्तिमा चाहिँ तपाईँहरू यो सेतो कपडा देख्नुहुन्छ, यहाँ चाहिँ कालो लगाएको छ, तर कपडा धेरैजसो सेतो लगाएको हुन्छ र यसमा लगाएको जुन सेतो कलर छ त्यसले चाहिँ प्रत्यक्ष रूपमा भनेर जनाउँछ है। प्रत्यक्ष रूपमा या त निष्पक्ष रूपमा या त पारदर्शितालाई जनाउँछ। यो मूर्तिले चाहिँ सेतो कपडा लगाएको हुन्छ। यो चाहिँ मैले राखिदिएन किनभने यहाँ कालो छ, तर सेतो कपडा कसैले लगाएको तपाईँले देख्नुभयो भने त्यसले चाहिँ निष्पक्षता या त पारदर्शी जनाउँछ। सबैभन्दा पहिले आँखाको छोपाले निष्पक्षता, तराजुले प्रतिस्पर्धाको दाबी, अनि तरवारले चाहिँ बाध्यकारी हुन्छ, अदालतको निर्णय बाध्यकारी हुन्छ या त कानुन सबैको लागि बाध्यकारी हुन्छ भनेर चाहिँ यस्तो तरिकाले बुझाएको हुन्छ। ओके, जाउँ अब हामी टपिकतर्फ। सबैभन्दा पहिले हामी यो छोटकरीमा बुझौँ न कानुन के रहेछ त, यो संहिता भनेको के हो त्यो बुझौँ न। हामी संहिता बुझेपछि पो हामीलाई कानुन पढ्नलाई सजिलो होला। मुलुकी देवानी संहिता भनेको छ, मुलुकी कार्यबिधी संहिता भनेको छ, मुलुकी अपराध संहिता भनेको छ। संहिता भनेको के हो त हामी सबैभन्दा पहिले त्यो बुझौँ। संहिता भनेको छ समान प्रकृतिका ऐन कानुनको एउटै सङ्गालोलाई हामी संहिता भन्छौँ। एकै प्रकारका कानुनहरू छन् नि, कानुनहरूलाई एकै ठाउँमा मिलायो भने चाहिँ त्यो संहिता बन्छ भनेको छ के। जस्तो कि देवानी पाठका कानुनहरूलाई देवानी संहिता बनाएको छ, अपराधिक गतिविधिसँग सम्बन्धित पाठलाई अपराध संहिता या त फौजदारी संहिता बनाएको छ। हो, संहिता भनेको के हो भन्दाखेरि समान प्रकृतिका ऐन वा उस्तै प्रकारका कानुनलाई एकै ठाउँमा मिलाएर राखिन्छ भने त्यसलाई चाहिँ हामी संहिता भन्छौँ। अनि जस्तो कि मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यबिधी संहिता 2074 भनेर यहाँ भनेको छ। अनि देवानी मुद्दा भनेको छ। देवानी मुद्दा भनेको के हो त? कानुनी हक, हैसियत, पद, पारिवारिक सम्बन्ध, सम्पत्ति सम्बन्धी मुद्दालाई देवानी मुद्दा भनिन्छ। जस्तै कानुनी हक भयो, अनि हैसियत भयो, पद भयो, पारिवारिक सम्बन्ध र सम्पत्तिसँग सम्बन्धित जति पनि मुद्दा हुन्छन् यसलाई चाहिँ हामी देवानी मुद्दा भनेर चिन्छौँ। जुन मुलुकी देवानी संहिताभित्र यही कुराहरू हुन्छ, कानुनी हक हुन्छ, हैसियत हुन्छ, पद प्रतिष्ठा हुन्छ, पारिवारिक सम्बन्ध हुन्छ, व्यक्तिगत जीवन हुन्छ र सम्पत्तिसँग सम्बन्धित जति पनि कानुनहरू हुन्छन् त्यसलाई चाहिँ हामी देवानी कानुन भनेर चिन्छौँ। अनि अर्को छ देवानी कानुन भनेको छ, देवानी मुद्दा भयो। देवानी कानुन भनेको के हो त? त्यही हो, सेम हो। अब मुद्दा हेर्ने जुन कानुन छ, यी जुन देवानी मुद्दासँग सम्बन्धित सम्पूर्ण प्रकारका मुद्दालाई हेर्ने जुन कानुन छ त्यसलाई चाहिँ हामी देवानी मुद्दा भन्छ, सरी देवानी कानुन भन्छौँ। जस्तो कि मुलुकी देवानी संहिता 2074 अहिले देशमा लागू भएको छ। र देवानी कानुनका प्रकारहरू भनेको छ, सबैभन्दा पहिले त पारिवारिक कानुन हुन्छ, परिवारसँग सम्बन्धित हुन्छ, जन्म मृत्यु भयो होइन, अनि जुन हुन्छ सम्बन्ध विच्छेद भयो, विवाह भयो होइन, यस्ता विविध प्रकारका कानुनहरू हुन्छन्। यो चाहिँ देवानी पाठभित्र पर्छन्। अनि निजी अन्तर्राष्ट्रिय कानुन भनेको छ, व्यक्तिगत पनि हुन्छ, निजी हुन्छ, अन्तर्राष्ट्रिय कानुन हुन्छ, अनि सम्पत्ति सम्बन्धी कानुन हुन्छ र करार र अन्य दायित्वसँग सम्बन्धित कानुनहरू हुन्छ। यो भयो हाम्रो संहिताको छोटोमा परिचय खण्ड होइन। अनि अर्को रहेको छ, अर्को के छ त अब हामी यो जुन कानुनका विशेषताहरू हेरौँ त एकचोटि। हामी यो जुन हामीले यो संहिता र देवानीको बारेमा बुझिसक्यौँ, देवानी मुद्दा र देवानी कानुन के हो भनेर बुझिसक्यौँ। कानुनको हक, हैसियत, पद, पारिवारिक सम्बन्ध, प्रतिष्ठा र सम्बन्धसँग सम्बन्धित कानुनलाई देवानी कानुन भन्छौँ, के देवानी मुद्दा भन्छौँ भने यदि त्यो देवानी मुद्दालाई मुद्दा हेर्ने कानुन जसलाई भनिन्छ त्यसलाई चाहिँ हामी देवानी मुद्दा भन्छौँ। यो चाहिँ पारिवारिक सम्बन्ध, निजी व्यक्तित्व, सम्पत्ति सम्बन्धी र करार र अन्य दायित्वसँग सम्बन्धित कानुनहरू हुन्छन् भनेको छ होइन। हामीले परिभाषा गरिसक्यौँ। अब जाउँ हामी यसका विशेषताहरू हेरौँ। सबैभन्दा पहिले मैले माथि रातोमा लेखिदिएको छु, हेर्नुहोस् त यसका विशेषता के रहेको छ नि त। पर्सन, प्रोपर्टी र प्रोस्पेरिटी भनेको छ सँग सम्बन्धित सारवान कानुनको रूपमा रहेको मुलुकी देवानी संहिता 2074 का प्रमुख विशेषताहरू दिएका बमोजिम उल्लेख गर्न सकिन्छ भनेर मैले भन्दैछु। प्रोस्पेरिटी भनेको छ, पर्सन, प्रपर्टी र प्रोस्पेरिटीसँग सम्बन्धित सम्पत्ति, व्यक्तित्व र मान सम्मानसँग सम्बन्धित सारवान कानुन भनेको छ। देवानी कानुन भनेको सारवान कानुन हो है। देवानी कार्यबिधी कानुन भनेपछि मात्रै त्यो कार्यविधि कानुन हुन्छ। यसमा चाहिँ दण्ड सजाय सबै उल्लेख गरिएको हुन्छ। सारवान भनेको हो, यो सारवान विषयसँग सम्बन्धित कानुनहरू छ के हो। तपाईँहरूले चाहिँ सारवान कानुन भनेपछि सारवान कानुनका विशेषताहरू के छन् हामी एकचोटि त्यसमा हेरौँ। अब मुलुकी देवानी संहिता 2074 का प्रमुख विशेषताहरू के के छन् एकचोटि त्यो हेरौँ। अब छरिएर रहेका देवानी कानुनलाई एकीकृत वंशहिताकृत गरिएको भनेको छ। छरिएर रहेका जति पनि कानुनहरू छन् तिनलाई एकीकृत गर्ने गरिएको छ यो देवानी संहितामा हैन। अनि अर्को भनेको छ नयाँ मान्यता एवं सिद्धान्तलाई धेरै हदसम्म समावेश गरिएको छ। जुन कानुनका नयाँ मान्यता र नयाँ सिद्धान्तहरू छन् र अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन् त्यो चाहिँ यो देवानी संहितामा लागू गरिएको छ भनेर भनेको छ। जस्तो कि तपाईँहरू उदाहरणको लागि के भन्नु सकियो भनेपछि एउटा कानुनी अधिकृत नै या त कानुनी व्यक्तित्व नै हाम्रो जुन गार्जियन बन्न सक्ने भनेर भनेको छ होइन।
या त महिलाले पनि महिला पुरुष दुवैले सम्बन्ध विच्छेद गर्न सक्ने भनेको छ। हो, यस्ता प्रकारका नयाँ मान्यता एवं सिद्धान्तहरू हुन्छन्, त्यो धेरै हदसम्म चाहिँ देवानी संहिता 2074 समावेश गरेको छ। अनि अर्को छ, सबै नागरिकलाई समान कानुनी मान्यता दिएको छ। जति पनि कानुनहरू छन् सबै कानुनलाई समान कानुनी मान्यता यो संहिताले दिएको छ। मतलब सबैको लागि कानुन बराबर हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। र कानुनी व्यक्ति सक्षमता प्राप्त गरेको, एउटा हुन्छ जन्म लिने व्यक्ति हुन्छ, एउटा कानुनले निर्माण गरेको व्यक्ति हुन्छ। जस्तै कुनै सङ्घ संस्थालाई पनि हामी कानुनी व्यक्ति भनेर चिन्छौँ र उनको लागि पनि यो कानुनमा व्यवस्था गरिदिएको छ कि व्यक्ति जुन जन्म लिने प्राकृतिक व्यक्ति हुन्छ त्यो बाहेक पनि कानुनी व्यक्तिहरूलाई पनि सक्षमता प्राप्त गर्ने अधिकार दिएको छ कि यो संहिताले। अनि अर्को भनेको छ पति पत्नी दुवैले सम्बन्ध विच्छेद गर्ने, पितृत्व र मातृत्व दावी गर्न सक्ने व्यवस्था गरिएको छ, दावी सम्बन्धी व्यवस्था गरिएको छ। पति पत्नी दुवैले सम्बन्ध विच्छेद गर्न सक्छन् यहाँनिर यो कानुन अनुसार, र हाम्रो पिताको आमाको भनेर र पैतृक सम्पत्ति मातृक सम्पत्तिप्रति पनि हामीले दाबी गर्न पाउँछौँ भनेर चाहिँ यसमा फराकिलो व्यवस्था गरिदिएको छ। र निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था, असहाय र अनाथ व्यक्तिको संरक्षण सम्बन्धी व्यवस्था भनेको छ हैन। यहाँ चाहिँ निजी अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित व्यवस्थाहरू पनि यसैमै गरिदिएको छ। आफ्नो दाह संस्कारको विधि आफैले निर्धारण गर्न सकिने व्यवस्था भनेको छ। यो देवानी कानुन छ, त्यसमा चाहिँ हामी मरेपछि हाम्रो अन्त्येष्टि कसरी गर्ने भनेर पनि हामी आफूले छान्न पाउने व्यवस्था गरिदिएको छ। जस्तो कि हामी गार्ने भयो, जलाउने भयो हैन, गिद्धलाई खुवाउने भयो, यस्ता विविध प्रकारका जुन अन्तिम संस्कार अथवा दाह संस्कारका विधिहरू हुन्छन् यो आफैले निर्धारण गर्न सक्ने एउटा फराकिलो व्यवस्था गरिदिएको छ। र अर्को एकदम इम्पोर्टेन्ट बुँदा यहाँनिर हेर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ। छवटा भाग छन्, 52वटा परिच्छेद र 721वटा दफा रही हालसम्मकै लामो ऐनको रूपमा चिन्न सकिने भनेको छ। 6वटा भाग, 52वटा परिच्छेद र यो कहाँ के खुल्यो एकछिन है साथीहरू, कहाँ के खुल्छ के, 6 भाग 52 परिच्छेद र 721वटा दफा रही हालसम्मकै सबैभन्दा लामो ऐनको रूपमा चिनिएको छ भनेर फेरि कति आउँछ के। ओके, सो के रहेछ त यो देवानी कानुन भनेको? देवानी कानुनका विशेषताहरू के रहेछन् त? सबैभन्दा पहिले देवानी प्रकृतिका सम्पूर्ण कानुनहरूलाई एकै ठाउँमा एकीकृत गरेको छ। यसले नयाँ मान्यता र कानुनका नयाँ सिद्धान्तहरूलाई आत्मसात गरेको छ, धेरै हदसम्म आत्मसात गरेको छ। सबै नागरिकलाई समान अधिकार प्राप्त गरे अधिकार दिएको छ। कानुनी व्यक्तिलाई पनि प्राकृतिक व्यक्ति सरह नै अधिकारहरू प्राप्त गरेको छ। पति पत्नी दुवैले सम्बन्ध विच्छेद गर्न पाउने या त माता पिता सम्बन्धी दाबी गर्न पाउने पनि व्यवस्था यसमा गरिदिएको छ। निजी अन्तर्राष्ट्रिय कानुनी व्यवस्था, असहाय अनाथ व्यक्तिहरूको संरक्षण गर्ने सम्बन्धी व्यवस्था गरिदिएको छ। अनि आफ्नो दाह संस्कार आफै गर्ने व्यवस्था गरिदिएको छ। 6 भाग 52 परिच्छेद र 721वटा दफा भई हालसम्मकै सबैभन्दा लामो ऐनको रूपमा परिचित भएको छ यो मुलुकी देवानी संहिता 2074। ओके, सो अनि अर्को के रहेको छ भन्दाखेरि सारवान कानुनको रूपमा रहेको मुलुकी देवानी संहिता 2074लाई है, मुलुकी देवानी संहिता 2074लाई कार्यान्वयन गर्नको लागि कार्यविधि कानुनको रूपमा रहेको मुलुकी देवानी कार्यविधि संहिता 2074का विशेषताहरू के छन् भनेछ। हामीले अघि नै सारवान कानुनका कुरा गऱ्यौँ। सारवान कानुन पछाडि अब हामी जानु पर्यो कार्यविधि कानुनतर्फ। जुन मुलुकी देवानी संहिता छ त्यो 2074, त्यो एउटा सारवान कानुन हो। सारवान विषयसँग मात्र कुरा गर्छ, मुद्दा दण्ड सजायसँग सम्बन्धित कार्य कुरा गर्छ भने मुलुकी देवानी कार्यविधि संहिता 2074मा के छ? यो जुन सारवान कानुन छ त्यसलाई लागू गर्नको लागि, त्यसको कार्यान्वयन गर्नको लागि कार्यविधि कानुन निर्माण भएको छ र त्यसका विशेषताहरू के छन् भनेर अब हामी हेर्न गइरहेका छौँ। अब देवानी कार्यविधि संहिता 2074का विशेषताहरू के छन् त? सबैभन्दा पहिले देवानी प्रकृतिका विवादको कारबाही र किनारा गर्ने उद्देश्यले यो निर्माण गरिएको छ हैन। देवानी प्रकृतिका जति पनि कानुनहरू छन्, मुद्दाहरू छन्, विवादहरू छन्, त्यसको कारबाही र किनारा गर्ने यसको उद्देश्य रहेको छ। अनि सबै प्रकारका न्यायिक निकायले प्रयोग गर्न सकिने फराकिलो व्यवस्था गरिएको छ। जुन यो देवानी कार्यविधि संहिता छ यो सबै प्रकारका न्यायिक निकायहरूको लागि उति नै युजफुल हुन्छ कि यो सबैले युज गर्न सक्छन् भनेर यहाँ भनिदिएको छ। अनि अर्को भनेको छ प्रति उत्तर पर्द छिराउँदा प्रतिवादी पेश गर्न सकिने नयाँ व्यवस्था छ। यो चाहिँ एउटा नयाँ व्यवस्था भयो। अनि हकदैया, हदम्याद र क्षेत्राधिकारको विषयमा प्रारम्भिक सुनवाई गर्नुपर्ने भन्ने एउटा प्रारम्भिक सुनवाई सम्बन्धी व्यवस्था गरिदिएको छ, हैन। जब हामी बरामदी मुचुल्का उठाएर अभियोग पत्र अदालतमा बुझाउँछौँ र मुद्दाको वास्तविक मुद्दाभित्र छिर्नुभन्दा पहिले एउटा प्रारम्भिक सुनवाई सम्बन्धी व्यवस्था गरिएको छ, हैन। निर्णय गर्ने, फैसला तयार गर्ने समयावधि निर्धारण गरेको छ। निर्णय गर्ने र फैसला तयार गर्ने यति समयभित्र गर्न सक्नुपर्छ है तिमीहरूले भनेर अदालतलाई दिएको छ, अधिकार दिएको छ, समय अवधि तोकिदिएको छ। अनि अंश छुट्याउने कार्यविधिमा सुधार गरेको छ, हैन। अंश छुट्याउने सम्बन्धी कार्यविधि हुन्छ, त्यसमा सुधार गरेको छ। नाबालिग, अशक्त र बेपत्ता भएका व्यक्तिको तर्फबाट मुद्दा गर्न सकिने, गार्जियनहरू बस्न सकिने एउटा फराकिलो व्यवस्था यसमा गरिदिएको छ। अनि न्यायाधीश आफैले गर्नुपर्ने कामहरूको व्यवस्था यहाँ गरिदिएको छ, हैन। अनि सुनवाई खुल्ला इजलासमा गर्नुपर्ने, हैन, खुल्ला इजलासमा सुनवाई हुनुपर्छ, दुवै पक्षहरू अदालतमा उपस्थित भएकै बेला सुनवाई गर्नुपर्छ, हैन, तारिक थमाएर तारिक मात्र सुनवाई गर्नुपर्छ, म्यादहरू दिनुपर्छ भनेर व्यवस्था यसमा गरिदिएको छ। अनि निर्धारित समयमा कार्य सम्पन्न नगर्ने कर्मचारीलाई विभागीय कार्यवाहीको भागीदारी हुनुपर्ने भनेर यसमा चाहिँ व्यवस्था गरिदिएको छ। यो भयो देवानी कार्यविधि संहिता 2074 का विशेषताहरू। के रहेछन् त? सबैभन्दा पहिले देवानी प्रकृतिका विवाद तथा कारबाहीहरूको मुद्दाको कारबाही गर्ने र किनारा गर्ने सम्बन्धी यसमा व्यवस्था गरिदिएको छ। सबै प्रकारका न्यायिक निकायहरूले बराबर रूपमा युज गर्न सक्छन्, सबै निकायहरूका लागि युजफुल हुन्छ भन्ने एउटा फराकिलो व्यवस्था यसमा गरिदिएको छ। प्रत्युत्तर छिराउँदा प्रतिवादी पेश गर्न सकिने नयाँ व्यवस्था गरिदिएको छ। प्रारम्भिक सुनवाई सम्बन्धी व्यवस्था गरिदिएको छ। निर्णय र फैसला गर्ने समयावधि तोकिदिएको छ। अंश छुट्याउने कार्यवाही गरिएको छ। नाबालक, अशक्त र बेपत्ता परेका व्यक्तिहरूको लागि पनि कानुन मुद्दा हेर्ने तर्फबाट मुद्दा हेर्ने व्यक्तिहरूको या त मुद्दा हेर्न सकिने व्यवस्था गरिदिएको छ। न्यायाधीश आफैले गर्नुपर्ने केही कामहरू हुन्छन् भने ती कामहरूको व्यवस्था गरिएको छ। सुनवाईमा खुला इजलासको व्यवस्था लगायतका अन्य व्यवस्थाहरू चाहिँ यसमा गरिदिएको छ। ओके, सो अब अर्को के छ त? मुलुकी देवानी संहिता 2074 का मुख्य सिद्धान्तहरू भनेको छ। मुलुकी देवानी संहिताका सिद्धान्तहरू के छन् त? अब त्यसको बारेमा कुरा गरौँ। मुलुकी देवानी संहिता 2074 का सिद्धान्तहरू परिच्छेद 2 को दफा 5 देखि 16 सम्म व्याख्या गरिदिएको छ। यो भयो कानुनको पाटो, जुन परिच्छेद 5 देखि 16 सम्म चाहिँ मुलुकी देवानी संहिता 2074 का सिद्धान्तहरू व्यवस्था गरिदिएको छ। जसअनुसार सामान्य रूपमा लागू, यसलाई म अलिकति जुम गरिदिन्छु है। यसमा भनेको छ सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्था भनेको छ। सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्थाहरू गरिदिएको छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर चाहिँ यहाँ व्यवस्था गरिदिएको छ। म तपाईँलाई सबै एकैचोटि लेखेर उ गरिदिन्छु है, एक घन्टा स्लाइडबाट गर्दैन म, किनभने अलिकति ठुलो अक्षर बनाइदिन्छु, साथीहरूको कम्प्लेन आइरहेको छ अक्षर सानो भयो भनेर। सामान्य रूपमा लागू हुने के छ त? मुलुकी देवानी संहिता 2074 का मुख्य मुख्य सिद्धान्तहरू के छन् त भन्दाखेरि सबैभन्दा पहिले त यो परिच्छेद 2 मुलुकी देवानी कार्यविधि मुलुकी देवानी संहिता 2074 को परिच्छेद 2 को दफा 5 देखि 16 सम्म चाहिँ यसको व्यवस्था गरिदिएको छ। जसअनुसार सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्था भनेको छ र कानुनको अनभिज्ञता क्षम्य नहुने कुरा चाहिँ यसमा गरिदिएको छ, जुन परिच्छेद 2 देखि 2 को दफा 5 देखि 16 सम्म गरिदिएको छ यो कुरा। अनि सार्वजनिक हित विपरीत हुने कार्य गर्न नपाउने भनेर चाहिँ यसमा व्यवस्था गरिदिएको छ, यो सिद्धान्तमा आधारित छ। अनि कानुन विपरीतको काम अमान्य हुने भनेको छ। कानुन विपरीत गरेका जति पनि काम छन् त्यो चाहिँ अमान्य हुने र आवश्यक परेमा दण्ड सजायको पनि व्यवस्था गर्ने भनेर यसमा लेखिदिएको छ। अनि गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने भनेको छ। यदि कसैले गल्ती गर्छ र त्यो गल्तीबाट अरूलाई क्षति हुन्छ भने त्यसले क्षतिपूर्ति दिनुपर्छ, क्षति बेहोर्नुपर्छ भनेर चाहिँ भनेको छ र यो सिद्धान्तमा आधारित छ। अनि अर्को छ अरूलाई दुःख दिने गरी काम गर्न नहुने भनेको छ। हामी कसैलाई पनि दुःख हुने अरूलाई दुःख हुने प्रकारको काम गर्न नहुने भनेको छ। जस्तो कि तपाईँहरूले सुन्नुभएको होला, काठमाडौँ महानगरपालिका या त कहाँ हो, मैले खै ठ्याक्कै रुटिन अफ नेपाल बन्दले राखेको थियो होइन, रातिको समयमा सिटी लगाउन नपाइने भनेर भनेको थियो कि। जी यो कुरो कस्तो भन्दाखेरि अरूलाई दुःख नदिने भनेर हो के हो। यो एउटा हाम्रो संविधानमै व्यवस्था गरिदिएको छ। त्यस्तो कानुन किन बनायो भनेर तपाईँहरू भन्नुहोला, यो नेपालको मुलुकी देवानी संहितामै व्यवस्था गरिदिएको छ कि अरूलाई दुःख हुने प्रकारको कुनै पनि कामहरू गर्न मिल्दैन भनेर भनेको छ। अनि गल्तीको फाइदा लिन नपाउने, यदि कसैले गल्ती गर्छ भने त्यसको फाइदा लिन नपाउँदैन क्या कसैले पनि। मानव सपोज मैले केही गल्ती गरेँ, त्यो गल्तीले छिमेकीलाई असर पर्यो, तर त्यो छिमेकीलाई असर पर्यो भन्दैमा हैन, यदि मैले केही सुधार गर्न सक्छु या त मैले क्षमा माग्छु भने त्यसले मलाई क्षमा दिनुपर्छ कि त्यसको फाइदा उठाएर मेरो छिमेकीले म माथि केस गर्न पायो, तर त्यसमा अनावश्यक रूपमा क्षतिपूर्ति या त माग गर्ने हैन, या त केस गरिदिन्छु भनेर धम्काउने, यस्तो प्रकारले चाहिँ हामीले उ गर्नु मिल्दैन हैन। अनि हित विपरीतको काम अमान्य हुने भनेको छ। कसैलाई हित हुँदैन भने त्यो काम पनि खासै मान्यता दिँदैन, या त अरूलाई अहित हुन्छ भने त्यो कार्यलाई पनि मान्यता दिँदैन। अनि व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने भनेको छ। कुनै पनि, चाहे त्यो सरकारी प्राकृतिक व्यक्ति होस्, चाहे त्यो निजी व्यक्ति होस्, चाहे त्यो सार्वजनिक व्यक्ति होस् हैन, कुनै पनि प्रकारका व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्छ भनेको छ। जस्तो कि मेरो एउटा गुण छ, त्यो गुण अरूले स्वीकार गर्नुपर्छ कि तेरो यो गुण छ भनेर मलाई केस गर्न मिल्दैन। म बढी बोल्छु होइन, बढी बोल्छु भनेर तपाईँहरू मलाई ममाथि केस गर्न सक्नुहुन्न। यो मेरो बढी बोल्ने मेरो व्यक्तित्व व्यवहार हो। बढी बोल्छु भने मैले चाहिने ठाउँमा बोल्छु भने भयो। यदि मैले बढी बोलेर तपाईँहरूलाई समस्या पर्छ भने फेरि तपाईँहरू केस गर्न पाउनुहुन्छ। हो, कानुन बुझ्ने पाठ हो कि हो, त्यस्तो तरिकाले तपाईँहरू बुझ्नुहोस्। अनि असल छिमेकीपन कायम गर्नुपर्ने भनेको छ हैन। असल छिमेकीपन त हामीले कायम गर्नुपर्छ, यो सम्बन्धी व्यवस्था गरिदिएको छ। अनि देवानी दायित्वबाट वञ्चित हुन नपाउने भनेको छ। देवानी दायित्व जुन छ त्योबाट वञ्चित हुन पाइँदैन। कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता दिँदैन। अनि विदेशीको हकमा पनि यो लागू हुन्छ भनेको छ। यदि विदेशीहरू नेपालमा आउँछन् घुम्नको लागि भने चाहिँ उनीहरूको लागि पनि यो मान्यता हुन्छ भनेको छ। के छ मुलुकी देवानी संहिताका मुख्य सिद्धान्तहरू? परिच्छेद 2 को दफा 5 देखि दफा 16 सम्म यसको व्यवस्था गरिदिएको छ, जस अनुसार सामान्य रूपमा लागू हुने सिद्धान्त र व्यवस्था र कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर भनेको छ। अनि सार्वजनिक हित विपरीतका कामहरू गर्न नमिल्ने, कानुन विपरीतका कामहरू अमान्य हुने, गल्ती गर्नेले क्षतिपूर्ति बेहोर्नु पर्ने, अरूलाई दुःख दिने काम गर्न मिल्दैन, गल्तीको फाइदा लिन मिल्दैन, हित विपरीतको कामहरू गर्न मिल्दैन, अरूको व्यक्तित्वलाई स्वीकार गर्नुपर्छ हैन, असल छिमेकीपन कायम गर्नुपर्छ, देवानी दायित्वबाट वञ्चित हुन पाइँदैन, कानुन विपरीतका प्रथा परम्परालाई मान्यता दिँदैन, विदेशीको हकमा पनि यो लागू हुन्छ भन्ने जस्ता विविध विषयहरूमा चाहिँ यो देवानी संहिता उ भएको छ, लागू भएको छ हैन। अब छ मुलुकी देवानी मुद्दाको दायरा, कारबाही, सुनवाई, किनारा तथा निर्णयको कार्यान्वयन गर्न कार्यविधिको रूपमा रहेको मुलुकी देवानी कार्यबिधी संहिता 2074 का सिद्धान्तहरू देहायका बमोजिम रहेका छन् भनेर मैले यहाँ लेखिदिएको छु। यसको मतलब देवानी मुद्दाका जुन सिद्धान्तहरू छन्, देवानी कार्यविधिका सिद्धान्तहरू के के छन् भनेर अब हामी त्यो हेर्न गइरहेका छौँ। ओके, सो देवानी मुद्दाका मुलुकी देवानी कार्यबिधी संहिता 2074 का सिद्धान्तहरू के छन् हामी अब त्यो हेरौँ है। सबैभन्दा पहिले त देवानी मुद्दा पालना गर्नुपर्ने सिद्धान्त भनेको छ। देवानी मुद्दामा पालना गर्नुपर्ने सिद्धान्तहरू यसमा लेखिदिएको छ, कस्ता प्रकारका सिद्धान्तहरू पालना गर्नुपर्छ भनेर यसमा लेखिदिएको छ। अनि सुनवाई खुल्ला इजलासमा हुने सिद्धान्त छ कार्यविधिमा, सुनवाई खुल्ला इजलासमा गर्नुपर्छ, अधिकार प्राप्त अदालतबाट सुनवाई गर्नुपर्छ, यसको मतलब हकदैया सम्बन्धी सिद्धान्तहरू यसमा रहेको छ। अनि हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण हुने भनेको छ, कसको यो अधिकार हो कसको होइन भनेर विवाद भयो भने त्यो चाहिँ अदालतबाट मात्र त्यसको अन्तिम निर्णय आउँछ भनेर भनेको छ। अनि कानुनी हैसियतसँग सम्बन्धित विवाद नियमित अदालतबाट मात्र निरूपण हुने भनेर भनेको छ हैन। कानुनी हैसियतसँग सम्बन्धित विवादहरू नियमित अदालतबाट निरूपण हुने भनेर भनेको छ। अनि पक्षहरूको हैसियत समान रहने भनेको छ। पक्षहरूको हैसियत छ जुन समान हुन्छ, दुई पक्षहरूको बीच हैसियत समान हुन्छ। फिर्याद दाबी गर्ने हकदैया हुनुपर्ने भनेको छ, फिर्याद पत्र दाबी गर्नको लागि हकदैया हुनुपर्छ। अनि अधिकार क्षेत्र शून्य नहुने भनेको छ, अधिकार क्षेत्र शून्य हुँदैन। अनि कसैको पनि अधिकार क्षेत्र शून्य हुँदैन, त्यसको केही न केही अधिकार हुन्छ भनेको छ। निर्णय गर्नबाट पन्छिन हुँदैन, अदालतहरू निर्णय गर्नबाट पन्छिन हुँदैन, अदालतमा अधिकारीहरू हुन्छन्, न्यायाधीशहरू हुन्छन्, तिनीहरूले चाहिँ आफ्नो निर्णय गर्नै पर्छ, सुनाउनै पर्छ। अनि मिलापत्र वा मेलमिलाप गर्ने मौका चाहिँ दिनुपर्छ। यदि दुई पक्षबीच विवाद हुन्छ भने सबैभन्दा पहिले चाहिँ मेलमिलाप गर्ने नै अवसर दिनुपर्छ। झैझगडाको केसमा या त व्यक्तिगत पारिवारिक हुन्छ, विभिन्न प्रकारका केसहरू हुन्छन्, त्यसमा चाहिँ मेलमिलाप गर्न पाउने भनेर मौका दिनुपर्छ। अनि प्रान्यायको सिद्धान्त अवलम्बन गर्नुपर्छ भनेको छ। सामान्य न्याय या त सबैलाई हुने न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्छ र न्याय अनुभूति गराउने सिद्धान्त हुन्छ। अनि पुनरावेदनको अधिकार हुने भनेको छ। यदि कसैलाई चित्त बुझ्दैन भने पुनरावेदनसँग सम्बन्धित अधिकारहरू हुन्छ भनेको छ। मैले के के कुरा गरेँ यता माथि हेर्नुहोस् त। सबैभन्दा पहिले देवानी मुद्दाको पालना गर्नुपर्ने भनेको छ। यता हेर्नुहोस्, देवानी मुद्दाको पालना गर्नुपर्ने सिद्धान्त, सुनवाईमा खुल्ला इजलासको सिद्धान्त, अधिकार प्राप्त अदालतबाट सुनवाई हुने, हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण हुने, कानुनी हैसियतसँग सम्बन्धित विवाद नियमित अदालतबाट मात्र निरूपण हुने, पक्ष विपक्ष पक्षहरूको हैसियत समान रहने, दुवै पक्षहरू बराबर हुन्छन् भनेको छ। फिरात दाबी गर्न पाउने हकदैया हुनुपर्ने या त हदम्याद हुनुपर्ने, अधिकार क्षेत्र शून्य कहिले पनि हुँदैन भनेको छ। अनि निर्णय गर्नबाट पन्छिन नहुने भनेको छ। मिलापत्र वा मेलमिलाप गर्ने मौका दिनुपर्छ भनेको छ। पर प्रान्यायको सिद्धान्त अवलम्बन गर्नुपर्ने र पुनरावेदनको अधिकार हुन्छ भनेर चाहिँ यहाँनिर व्यवस्था हामीलाई गरिदिएको छ। अब यहाँनिर फरक छ, मैले तपाईँहरूलाई मोटामोटी सबै भनिदिइसकेको छु है साथीहरू, मैले तपाईँहरूलाई भनिदिइसकेको छु कि यसको के कस्तो छ भनेर मैले तपाईँहरूलाई लगभग भनिदिइसकेको छु। त्यही भएर यसलाई चाहिँ म त्यति डिटेलली जाँदैन, म एकैचोटि भनिदिन्छु होइन। देवानी मुद्दा भनेको छ, देवानी मुद्दा र फौजदारी मुद्दा बीच फरक छुट्याउने भनेको छ। के छ त देवानी मुद्दामा? कानुनी हक, हैसियत, पद, पारिवारिक सम्बन्ध, सम्पत्ति सम्बन्धी मुद्दा देवानी मुद्दा हो भनेर भनेको छ सबैभन्दा पहिले। भने फौजदारी मुद्दा के हो त? अपराध, अपराधिक गतिविधि, दण्ड सजायसँग सम्बन्धित मुद्दा फौजदारी मुद्दा हो भनेको छ। अनि देवानी कस्तो प्रकारको मुद्दा हुन्छ? यस अन्तर्गत हक दाबी वा क्षतिपूर्ति वा सुविधासँग सम्बन्धित मुद्दाहरू हुन्छ भने यसमा चाहिँ फौजदारी पक्षमा चाहिँ चोरी, डाका, ठगी, करणी, राजद्रोही जस्ता विषयलाई व्यवस्थित गर्छ भनेको छ। अनि वादी भनेको छ, यस अन्तर्गत व्यक्तिगत वादी मुद्दामा पर्छन् भनेको छ, सरकारवादी मुद्दामा पर्छन् भनेको छ होइन। वादी व्यक्तिगत वादी पर्छन् देवानीमा भने सरकारवादी चाहिँ यता फौजदारीमा पर्छन्। अनि नेपालमा चाहिँ देवानी कानुनको लागि चाहिँ मुलुकी देवानी कार्यविधि, मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यबिधी संहिता 2074 लागू भएको छ भने फौजदारीको लागि मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यबिधी संहिता 2074 कार्यान्वयनमा आएको छ। यो भयो फरक छुट्याउने होइन। अब यहाँनिर प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको बीचको फरक छुट्याउने होइन। हामी यो फरक छुट्याउने तरिकाले भन्दा नि म तपाईँलाई एकैचोटि पालो पालोसँग बुझाइदिन्छु, यस्तो गर्दा सजिलो हुन्छ मलाई नि। ओके, सो प्राकृतिक व्यक्ति के रहेछ त? प्राकृतिक व्यक्ति भनेको जन्मनुभन्दा अघि नै केही अधिकार प्राप्त गर्न सक्छ। प्राकृतिक व्यक्तिले जन्मनुभन्दा पहिले नै केही अधिकारहरू प्राप्त गर्न सक्छ, जस्तो कि स्वस्थ वातावरणमा जन्म पाउने र स्वास्थ्य पोषणसँग अधिकार र अंशको हक हुन्छ, जन्मनुभन्दा पहिले नै पाउँछ क्या प्राकृतिक व्यक्तिले होइन। अनि अर्को छ श्वास प्रश्वास गर्न सक्ने जीवित व्यक्ति सृष्टि सञ्चालन गर्छ भनेको छ। यो प्राकृतिक व्यक्ति श्वास प्रश्वास गर्छ, जीवित व्यक्ति हो, यसले चाहिँ सृष्टिलाई सञ्चालन गर्छ भनेको छ। प्रचलित कानुन बमोजिम 18 वर्ष पुरा भएपछि मात्र सक्षमता प्राप्त गर्छ। कानुनी व्यक्तिको अधिकार पहिलेदेखि नै हुन्छ, जन्मन बित्तिकै हुन्छ, तर 18 वर्ष पुगेपछि सक्षमता प्राप्त गर्छ होइन। राज्य एउटा राज्यको नागरिक बन्छ ऊ होइन, एउटा राज्यको लागि एउटा इम्पोर्टेन्ट पार्ट बन्छ, पर्सन बन्छ होइन। अनि जन्म मृत्यु प्राकृतिक नियमको आधारमा बाँधिएको हुन्छ। यो जुन प्राकृतिक व्यक्ति छ यो जन्म मृत्युको प्राकृतिक आधारमा बाँधिएको हुन्छ भनेको छ। अनि मृत्यु पश्चात मान सम्मान इज्जत प्रतिष्ठा रहन्छ, मृत्यु पश्चात पनि यसको इज्जत प्रतिष्ठा रहन्छ र मृत्यु पश्चात आफ्नो संस्कार वा अङ्गको दानबारे जीवित छँदै उल्लेख गर्न सक्छ भनेको छ। भयो होइन। अनि प्राकृतिक व्यक्ति आफ्नो हक अधिकार र दायित्व वहन गर्न स्वतन्त्र र सक्षम रहन्छ र असीमित अधिकार प्राप्त गर्छ भनेको छ। मानिस जुन प्राकृतिक व्यक्तिले हुन्छ आफ्नो हक अधिकार दायित्व आफै वहन गर्न सक्ने स्वतन्त्र अधिकार हुन्छ भने जुन यसले चाहिँ आफ्नो अधिकारहरू र हक अधिकार प्राप्त गर्नको लागि सक्षम हुन्छ भनेर भनेको छ। अनि अर्को रहेको छ कानुनी व्यक्ति पूर्ण रूपमा दर्ता नभएसम्म अधिकार प्राप्त गर्न सक्दैन। कानुनी व्यक्ति भनेको कुनै सङ्घ संस्थालाई जनाम हामी अहिले बुझौँ होइन। कानुनी व्यक्ति भनेको पूर्ण रूपमा दर्ता नभएसम्म, आधिकारिक रूपमा दर्ता नभएसम्म कानुन प्राप्त गर्न सक्दैन। अनि कानुन बमोजिम स्थापना गरिने व्यक्ति भनेको छ, कानुनले स्थापना गर्छ, नाफा कमाउने सेवा वितरण गर्ने उद्देश्यका साथ स्थापना हुन्छ यो, दर्ता पश्चात सक्षमता प्राप्त गर्छ। अनि कानुन बमोजिम दर्ता वा खारेज गर्न सकिन्छ। मृत्यु पश्चात सम्पूर्ण हैसियत अन्त्य हुन्छ। कानुनमा उल्लेखित हक अधिकार दायित्व सीमित अधिकार मात्र प्राप्त हुन्छ यो कानुनी व्यक्तिले भनेको छ होइन। यो भयो प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति। यसमा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा, मुख्य कुरा प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिमा याद गर्नुपर्ने कुरा, सबैभन्दा पहिले प्राकृतिक व्यक्तिको अधिकार जन्मनुभन्दा पहिलेदेखि नै हुन्छ भने कानुनी व्यक्ति पूर्ण रूपमा आधिकारिक रूपमा दर्ता नभएसम्म यसको केही पनि अधिकार हुँदैन। र श्वास प्रश्वास लिने एउटा जीवित व्यक्ति हो प्राकृतिक व्यक्ति भनेको भने कानुनी व्यक्ति भनेको मानिसले कुनै स्वार्थका लागि नाफा कमाउने या त सेवा वितरण गर्ने उद्देश्य या त स्वार्थका लागि स्थापना गर्छ भने प्राकृतिक व्यक्ति 18 वर्ष पुरा भइसकेपछि मात्र त्यसले सक्षमता पाउँछ भने दर्ता पश्चात कानुनी व्यक्तिले सक्षमता पाउँछ भनेर चाहिँ यहाँ व्यवस्था गरिदिएको छ।
र अब छन् यही देवानी पाठसँग सम्बन्धित केही महत्त्वपूर्ण कानुनहरू जुन हामी सबैले बुझ्नु पनि पर्छ र थाहा पाउनु पर्छ। ती कानुनहरूको बारेमा अब हामी कुरा गरौँ। सबैभन्दा पहिले नागरिक अधिकार सम्बन्धी व्यवस्था भनेको छ। नागरिक अधिकार सम्बन्धी के कस्ता व्यवस्थाहरू छन् त? म सरसर्ती भनिदिन्छु है। अब यसमा चाहिँ धेरै ढिला गर्ने पर्ने त्यसमा केही छैन त्यस्तो, म लगभग 10 मिनटमा यो सिद्ध्याउँछु अब, हैन। नागरिक अधिकार सम्बन्धी व्यवस्था भनेको छ, कुनै पनि अधिकार नागरिक बीच भेदभाव गर्न नपाइने भनेको छ। अधिकारको लागि नागरिक बीच भेदभाव गर्न पाइँदैन, नागरिक अधिकार सम्बन्धी व्यवस्थामा यो लेखिदिएको छ। अनि सकारात्मक विभेद सम्बन्धी व्यवस्था गरिदिएको छ। अनि स्वतन्त्रताको गोपनीयता लगायतका हकको व्यवस्था गरिदिएको छ यसमा, हैन। करार गर्न पाउने हक रहेको छ कानुनी के अरे नागरिकलाई। अनि कानुन बमोजिम बाहेकका कर लगाउन नपाइने भनेर व्यवस्था गरिदिएको छ। कानुन बमोजिमका मात्रै करहरू लिन पाइन्छ। इच्छा विरुद्ध कसैलाई पनि कुनै पनि प्रकारको काममा लगाउन मिल्दैन। अनधिकृत रूपमा सम्पत्ति प्राप्त लिलामी र जफत गर्न पाइँदैन भनेको छ। एउटा कुनै निश्चित रुलमा टेकेर मात्र हामीले नागरिक सम्बन्धी अधिकारहरू चाहिँ यी रहेका छन्। यिनी चाहिँ नागरिक अधिकारहरू भयो, यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ, होइन। सो अनि अर्को रहेको छ अदालती शुल्कको दर भनेको छ। अदालतमा कति शुल्क लाग्छ त, एकचोटि केसहरू गर्दा कस्तो प्रकारको शुल्क लाग्छ देवानी केसहरूसँग सम्बन्धित भनेको छ। यो चाहिँ यस्तो छ, हेर्नुहोस्। पहिलो 50,000 रुपैयाँसम्मको लागि 5,000 रुपैयाँ अदालतले शुल्क तोकेको छ, होइन। अदालतले चाहिँ अदालतको शुल्क भनेको पहिलो 5,000 रुपैयाँसम्मको लागि, पहिलो 25,000सम्मको लागि 5,000 रुपैयाँ, अनि 50,000 रुपैयाँसम्मको दोस्रो 25,000सम्मको लागि सयकडा 5का दरले भनेको छ, 5 भागको 1 भाग भनेको छ। यसको मतलब होइन, सयकडा 5 भनेको 100 भागको 1 भाग भने, 100 भागको 5 भाग भनेको छ, 100लाई 5 भाग लगाउने अनि त्यसको त्यसैका दरले भनेको छ। अनि 1 लाख रुपैयाँसम्म भए तेस्रो 50,000 रुपैयाँको लागि सयकडा 3.5को दरले भनेको छ। अनि अर्को भनेको छ 5 लाख रुपैयाँसम्म भए चौथो 4 लाख रुपैयाँसम्मको लागि सयकडा 2को दरले भनेको छ। अनि 25 लाख रुपैयाँसम्मको भए पाँचौँ 20 लाख, पाँचौँ 20 लाख रुपैयाँसम्मको लागि सयकडा 1.5को 5 रुपैयाँको दरले भनेको छ। अनि 25 लाख रुपैयाँभन्दा माथि जतिसुकै भए पनि बढी अङ्क जतिको लागि सयकडा 1का दरले भनेको छ। तपाईँहरूले यहाँनिर अलिकति नबुझ्नु होला, यहाँ कस्तो छ भने चाहिँ यहाँ पहिले 25,000 भनेको छ, होइन। पहिले 25,000 रुपैयाँको हामीले 5,000 तिरिसक्यौँ, होइन, 5,000 तिरिसक्यौँ। अब 50,000 रुपैयाँ बराबरको केस आयो भने पहिले यो 25,000को त हामीले 25,000को त 5,000 तिर्नै पर्यो, प्लस 25 प्लस 25 50 हुन्छ र त्यो 50,000को दरले त्यो 50,000को दोस्रो 25,000 जुन छ त्यो दोस्रो 25,000को सयकडा 5को दरले चाहिँ तिर्नुपर्छ। अनि अर्को छ 1 लाख रुपैयाँमा दोस्रो 50,000 भनेको छ। हामीले यो पहिलो 25,000 प्लस अर्को 25,000 गरेर 50,000को यहाँ तिरिसक्यौँ र यसको भइसक्यो भने अब 1 लाख रुपैयाँसम्मको भए तेस्रो 50,000 रुपैयाँसम्मको लागि भनेको छ र बाँकी जति 50,000 बाँकी छ त्यसको सय दशमलव के सयकडा 3.5को दरले भनेको छ। यस्तो तरिकाले चाहिँ कानुनमा यसको व्यवस्था गरिदिएको छ, होइन। अदालतको तौर भनेको छ। र तपाईँहरू यो भिडियो हेरेर फेरि म अदालतको जुन अदालतमा यति धेरै केसहरू तिर्न सम्भव छैन भनेर सोध्नु होला। अदालतमा चाहिँ निःशुल्क कानुनी सहायता सम्बन्धी पनि व्यवस्था गरिदिएको छ, नेपालको संविधानमा नै छ। नेपालको संविधानको धारा 20 मा निःशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्था छ। त्यसमा चाहिँ तपाईँहरूले अदालतको शुल्क नतिरी पनि यदि केही निश्चित तपाईँहरूलाई समस्या छ भने त्यहाँबाट पनि तपाईँहरू कानुन लड्न सक्नुहुन्छ भनेर चाहिँ भनिदिएको छ। अब कानुनी व्यक्तिले काम गर्न पाउने, हामीले कानुनी व्यक्तिको बारेमा पढिसक्यौँ, होइन। एउटा कुनै सङ्घ संस्थाको बारेमा भनौँ, होइन, त्यो चाहिँ कानुनी व्यक्ति हो र कानुनी व्यक्तिले के कस्ता कामहरू गर्न पाउँछ भनेर मुलुकी देवानी संहिता 2074 को दफा 42 अनुसारमा व्यवस्था गरिदिएको छ, जसअनुसार सम्पत्ति प्राप्त गर्न, राख्न, आयोजन, भोगचलन, बेचबिखन गर्न वा अन्य कुनै किसिमको व्यवस्था गर्न भनेको छ। अनि करार गर्न, करार बमोजिमको अधिकार प्रयोग गर्न, दायित्व निर्वाह गर्न, विभिन्न यस्ता प्रकारको भयो। अनि आफ्नो कारबाही वा व्यवसाय सञ्चालन गर्न के अरे आवधिक विधान वा विनियमावली बनाउन सक्छ। अनि आफ्नो कार्य सम्पादन गर्ने अधीनमा रही कर्मचारीहरू नियुक्त गर्न सक्छ। कुनै बैङ्क वा वित्तीय संस्थामा खाता खोल्न सञ्चालन गर्न सक्छ। कानुनले कानुन बमोजिमका अन्य कार्यहरू गर्न सक्छ भनेको छ। यो त्यति इम्पोर्टेन्ट छैन, इक्जाममा तपाईँहरूलाई आउँदैन यहाँदेखि योदेखि क्वेसन। कहिले कसो छ्यासो छुसो सोध्यो भने एक दुईवटा क्वेसन चाहिँ एक दुई मार्क्सकोमा आउन सक्छ, छोटो क्वेसन, तर लामो क्वेसन तपाईँहरूलाई व्याख्या गर्ने तरिकाले आउँदैन। सो अर्को रहेको छ प्रत्येक नागरिकलाई प्राप्त हुने स्वतन्त्र स्वतन्त्रता र अधिकार के रहेको छ भन्दा मुलुकी देवानी कार्यबिधी संहिता 2074 को दफा 20 मा चाहिँ नागरिक अधिकार सम्बन्धी व्यवस्था गरिदिएको छ, जुन चाहिँ यस प्रकार रहेका छन्। सबैभन्दा पहिले आफ्नो विचार राख्ने तथा अभिव्यक्ति गर्ने अधिकार रहेको छ। आफ्नो विचार हामी जहाँ पनि राख्न सक्छौँ। यो हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 20 ले व्याख्या गरिदिएको छ। तर आफ्नो विचार राख्ने भन्दैमा अरूको मनमा ठेस पुग्ने तरिकाले चाहिँ विचारहरू राख्न मिल्दैन, यो पनि व्यवस्था गरिदिएको छ फेरि कानुनमै। सो आफ्नो विचार राख्न पाउने, बिना हात हतियार शान्तिपूर्ण भेला तथा सभा सम्मेलन गर्न पाउने, सङ्घ संस्था खोल्न पाउने, अनि नेपालको कुनै पनि भागमा आवात जावत तथा बसोबास गर्न पाउने, कुनै पेसा रोजगारी उद्योग व्यवसाय खोल्न पाउने, आफूले चाहेको शिक्षा वा मातृभाषामा शिक्षा आर्जन गर्न पाउने भनेर चाहिँ आफूले चाहेको भाषामा मातृभाषामा शिक्षा लिन पाउनुहुन्छ तपाईँहरू। अनि सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने सम्बन्धी कुनै पनि प्रकारको काम गर्न पाउनुहुन्छ। सार्वजनिक नैतिकता परम्पराको मर्यादामा राखी सनातनदेखि चलिआएका धर्महरूको अवलम्बन र अभ्यास गर्न सक्नुहुन्छ। कुनै पनि समुदायमा भाषा लिपि र संरक्षणको संस्कृतिको संरक्षणमा सम्वर्धन गर्न पाउनुहुन्छ। आफ्नो धार्मिक समुदायको स्वतन्त्र अस्तित्व कायम राखी धार्मिक स्थल र धार्मिक गुटीको सञ्चालन गर्न सक्नुहुन्छ। आफ्नो जिउ ज्यान, आवास सम्पत्ति, लिखित पत्र, पत्राचार र सूचना सम्बन्धी र गोप्य राख्न पाउने तपाईँहरूको अधिकार रहन्छ। यो चाहिँ दफा 20 मा मुलुकी देवानी संहिता 2074 को दफा 20 मा यसको व्यवस्था गरिदिएको छ, यो सम्बन्धी व्यवस्था गरिदिएको छ हैन। अर्को धारा 20 मा पनि के छ है फेरि, धारा 20 मा निशुल्क कानुन सहायता सम्बन्धी व्यवस्था छ नेपालको संविधानको। फेरि तपाईँहरूले यस्ता यस्ता लिङ्क गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अनि विवाह सम्बन्धी व्यवस्था गरिदिएको छ। विवाह सम्बन्धी कस्तो व्यवस्था गरिदिएको छ त? सबैभन्दा पहिले त मुलुकी देवानी संहिता 2074 को दफा 71 मा झुक्किएर विवाह गर्न नसकिने अवस्थाहरू लेखिदिएको छ र कस्तो तरिकाले झुकाउन हुँदैन भनेपछि शारीरिक शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने कीटाणु HIV वा हेपाटाइटिस बी जस्ता रोगहरू छ भने, रोगहरू लागेको छ र निको नहुने अन्य कडा रोगहरू लागेको छ भने त्यस्तो चाहिँ अघि जानकारी दिनुपर्छ र झुक्क्याएर विवाह गर्न मिल्दैन भनेको छ। अनि यौनाङ्ग भएको, नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेको व्यक्तिले पनि विवाह गर्न पाउँदैन भनेको छ। या त मतलब विवाह गर्न नपाउने होइन, झुक्क्याएर विवाह गर्न पाउँदैन, यसको कुरा चाहिँ राख्नुपर्छ भनेको छ। अनि पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोग भएमा पनि भनेको छ। अनि होस ठेगान नरहेको अवस्थामा, विवाह भइसकेको, गर्भवती भएको, नैतिक पतन देखिएको, फौजदारी अभियोगको कसुर लागेको भए चाहिँ विवाह गर्न मिल्दैन र यस्तो अवस्थामा विवाह बदर हुन्छ। जुन विवाह बदर हुने सम्बन्धी चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा 72 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ, जसअनुसार चाहिँ पुरुष वा महिलाको मन्जुरीमा नभएको विवाह, हाडनाता करणीमा सजाय हुने नाताका व्यक्तिहरू बीच भएको विवाह, अनि दुवै मन्जुरी विपरीत भएको विवाह, कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएको अवस्थामा बाहेक पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम राखेको अवस्थामा गरेको अर्को विवाह चाहिँ बदर हुन्छ भनेर चाहिँ यहाँ चाहिँ विवाह बदर हुने पनि अवस्थाहरू तोकिदिएको छ, कानुनले नै सजिलो बनाइदिएको छ। अनि अर्को छ सम्बन्ध विच्छेदसँग सम्बन्धित अधिकारहरू छ। सम्बन्ध विच्छेदसँग सम्बन्धित के छ त? कति यो कता कता गइरहेछ क्या आज ल्यापटप। सम्बन्ध विच्छेद सम्बन्धी मुलुकी देवानी संहिता 2074 को दफा 94 मा व्यवस्था गरिदिएको छ, जसअनुसार कानुन बमोजिम अंश लिई वा मानव छुट्टै छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरीमा, यहाँ पतिले भनेको चाहिँ 94 मा चाहिँ पतिले कस्तो तरिकाले गर्न मिल्छ भनेको छ। अब अनि कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समय अलग बसेमा चाहिँ पुरुषले पनि उ गर्न मिल्छ, सम्बन्ध विच्छेद गर्न मिल्छ भनेको छ। यदि पुरुषलाई या त घर परिवारलाई थाहै छैन हैन, त्यत्तिकै कसैलाई जानकारी नदिन या त भन्याउ नमानेर महिलाहरू गएर छुट्टै पुरुषसँग मतलब छुट्टै बस्छ भने, मतलब छुट्टै छुट्टिएर बस्छ भने, अलग बस्छ भने, 3 वर्ष वा सोभन्दा बढी बस्छ भने त्यहाँनिर चाहिँ पुरुषले पनि पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्छ। अनि पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकाली गरेमा पनि सम्बन्ध विच्छेद गर्न पाउँछ भनेको छ। अनि पत्नीले पतिको अङ्गभङ्ग हुने गरी वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमका कुनै काम गरेमा पनि भनेको छ। अनि पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरिएमा पनि सम्बन्ध विच्छेद गर्न सकिने व्यवस्था गरिदिएको छ। र पत्नीले सम्बन्ध विच्छेद गर्ने चाहिँ मुलुकी देवानी संहिता 2074 को दफा 95 बमोजिम पत्नीले पनि सम्बन्ध विच्छेद गर्न पाउँछ भनेर भनेको छ। यसमा कस्तो व्यवस्था छ भने कानुन बमोजिम अंश लिई या मानव छुट्टै भिन्नै बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समय अलग बसेमा भनेको छ, अलग बसेको खण्डमा भयो। अनि पतिले पत्नीलाई खाना लाउन नदिएमा, घरबाट निकालिदिएमा भयो। अनि अङ्गभङ्ग हुने गरी कुटपिट गरेमा, शारीरिक वा मानसिक कष्ट दिने कुनै पनि प्रकारको काम गरेमा पनि सम्बन्ध विच्छेद गर्न पाउँछ। अनि अर्को विवाह गरेमा, अनि पतिले अन्य महिलासँग सम्बन्ध राखेमा भनेको छ। अनि पतिले पत्नीलाई जबरजस्ती करनी गरेको ठहरिएमा पनि सम्बन्ध विच्छेद गर्न पाउने अधिकार महिलाहरूमा रहन्छ। अनि संरक्षकको प्राथमिकत्वमा भनेको छ हैन, संरक्षकको प्राथमिकत्वमा कसलाई राख्ने भनेर भनेको छ। यदि कसै कुनै पनि व्यक्ति कानुनमा अदालतमा गएर मुद्दा लड्न सक्ने अवस्थामा छैन भने संरक्षकहरू राख्न पाउँछ र त्यसको चाहिँ अधिकार कसको हुन्छ, प्राथमिकता कसलाई दिइन्छ भनेर दफा 136 मा व्यवस्था गरिदिएको छ। यसमा कस्तो व्यवस्था छ भनेपछि सबैभन्दा पहिले त एका सगोलमा पति वा पत्नी भनेको छ, पति वा पत्नी, त्यो पछाडि बुबा आमा हैन, पति पत्नी नभएपछि बुबा आमा, यदि बुबा आमा पनि नभएपछि छोराछोरी वा विधवा बुहारी भनेको छ। यदि यो पनि नभएमा भिन्न भएका पति पत्नी हैन, यदि यो पनि भएन भने भिन्न भएको छोराछोरी वा विधवा बुहारी भनेको छ। अनि बाजे नाति, अनि बाजे अनि नातिनी, अनि दाजुभाइ वा दिदीबहिनी, अनि माउलोपट्टिका बाजे बाजे माइजूहरूले पनि माइजूहरूलाई पनि संरक्षक बन्न पाउने अधिकार हुन्छ। अनि धर्मपुत्र सम्बन्धी व्यवस्था दिएको छ। 14 वर्ष उमेर पुरा गरेकोमा 173 मा यो धर्मपुत्र सम्बन्धी पुत्र सम्बन्धी व्यवस्था यो चाहिँ भयो हैन। यो तपाईँहरू आफै हेर्नुहोला। अनि सम्पत्तिहरू सम्बन्धी छ, मुलुकमा अचल अचल सम्पत्ति सम्बन्धी व्यवस्था गरिदिएको छ। अनि कस्तो प्रकारकोलाई चल, कस्तो प्रकारको अचल, यो पनि तपाईँ आफै हेर्नुहोला। र धर्मपुत्र र धर्मपूर्ति सम्बन्धी मैले यहाँ तपाईँलाई छुट्टै राखिदिएको छु, यो पनि तपाईँहरू हेर्नुहोला, यो त्यति गाह्रो टपिकहरू छैन। अनि यहाँनिर चाहिँ वारिससँग सम्बन्धित मैले विषयहरू तपाईँलाई यहाँनिर राखिदिएको छु, यो चाहिँ तपाईँहरू हेर्नुहोस् है बरु, यो चाहिँ तपाईँहरू हेर्नुहोस्। सबैभन्दा पहिले वारिस भनेको छ, मुद्दा मामिलामा अदालतले तोकेको म्याद वा तारिकमा उपस्थित हुन वा हाजिर हुनुपर्ने पक्षले तोकिएको तारिकका दिन आफू उपस्थित हुन नसक्ने कारण देखाई आफ्नो सट्टामा पठाएको प्रतिनिधिलाई हामी वारिस भन्छौँ। र वारिसनामा प्रतिनिधिलाई अधिकार दिने गरी लेखिएको लिखित पत्र हो। वारिसनामा पत्र लेखेर मात्रै वारिस राख्नुपर्छ भनेको छ। अनि साधारण वारिसनामा भनेको छ, मुद्दा वा साधारण वारिसनामा, अधिकृत वारिसनामा भनेको छ र अधिकृत वारिसनामामा प्रमाणित गर्नुपर्ने केसहरू भनेको छ। यो पनि तपाईँहरू एकछिन भिडियो पज गरेर आफै पढ्नुहोस्, यो त्यति इम्पोर्टेन्ट छैन इक्जामको लागि। इक्जाम पोइन्ट अफ भ्यूले यी कुराहरू चाहिँ त्यति धेरै महत्त्व राख्दैन। ओके, सो हामीले चाहिँ लगभग धेरै विषयहरूमा आज कुरा गरिसक्यौँ होइन, धेरै विषयहरूमा हामीले कुरा गरिसक्यौँ र आजको लागि चाहिँ लगभग यति नै गरौँ होला होइन, किनभने भिडियो पनि लामो भइसक्यो, 42 मिनट, अब कुराकानी गर्ने टाइम छैन, भिडियो लामो भइसकेको छ। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।